साला चुतियाहरू कोही पनि आएन क्या हो ल्याउनु? कहाँ मरेछ साला चुतियाहरू? यहाँ छ छोटे बिचरा यो आएछ।
नमस्ते बाबु।
ठिकै छ, मेरो केटाहरू आइदिन्छ नि, मलाई थाहा थियो।
होइन, अस्ति आउनु भन्नु थियो कि लु खै त्यो तल केटाहरूले काम बिगारेर त्यो सम्हाल्दा सम्हाल्दा त
हट हट, बोको क्लास त नि त।
त्यस्तो भयो नि त।
यहाँ सुन, 3 वर्षमा 2 पल्ट यस्तोहरू भेट्नु होइन।
अस्ति फेरि त्यो केटाहरूले काम बिगारेछ र सम्हाल्दा सम्हाल्दा
होइन बुबु, होइन त्यति हो कि होइन बुबु, अब त खुसी भयो, अब तपाईँ निस्किनु भयो होइन।
मलाई अहिले हुन्छ तँहरूसँग हिँड।
यता
होइन बुबु, त्यति छ होइन।
त्यस्तो होइन।
उता उता।
अब हुन्छ पुरानो हिसाब किताबहरू। खै यति हो मलाई भेट्न आएको। माइला कहाँ छ त्यो माइला?
मैला निकै दिन भयो दाजु, मैले पनि देखेको छुइनँ कि।
त्योसँग पुरानो हिसाब किताबहरू म त्यसलाई हान्छु कि।
होइन, त्यो कुरा पनि बात मार्नु कि त्यो कुरा
दाजु तपाईँ त्यो माथिको थियो, त्यो तल्लो केटाहरूले निकै हामीलाई टर्चर गर्दैछ हौ, त्यो अलिक हिसाब
तैँले अस्ति तलको भन्दैन, तलको भन्दैन।
नाम भन्न त, नाम भन, कुन चाहिँ केटा हो? अब म आएको छु त।
होइन होइन, त्यो तलको त्यो कुरा यताउति मिलाएर त्यो भन्दैन तैँले पनि। छिटो दाजु
त्यो उयो दिएको छ कि छैन पैसा?
त्यो पनि चढिसक्नु सबै छैन।
अब तपाईँ आयो त्यो पुगी हुनुहुन्छ मिल्छ होला त्यो। अब
छानी छानी काटिदिन्छु बोकाहरूलाई म।
होइन बुबु, बिस्तारै गर्नुहोस् हौ बुबु।
अहिले भर्खर
3 वर्ष मेरो जिन्दगीको 3 वर्ष मैले जेलमा काटेको छु, थाहा छ तँहरूलाई कसरी काटेँ?
होइन, भर्खर आएको हो कि अहिले त्यस्तो खालको हामी गर्नु हुँदैन कि।
हजुर बुबु, थाहा छ नि।
अब अलिक कन्ट्रोल गर्नै अब उयो गर्दै गर्नुहोस् न, हामी अलिक सम्हाल्दै गर्छौँ नि
तँ त पुरानो केटाहरूसँग पो हिँड्दै थिइस् अरे त, त्यस्तो पो सुनेको थिएँ। म जेलबाट सबै थाहा पाउँछु। के यसो निकै दियो क्या हो?
होइन पनि दियो भने पनि थाप्यो कि अलिअलि, तर अलिकति अब त्यो बुबुलाई त कहाँ छोड्छ त, अलिअलि थाप्नु त पऱ्यो नि त, अझै अलिक बुबुहरू यस्तै कमजोर छ नि त त्यो।
अब चाहिँ हुन्छ केटाहरूसँग क्या।
त्यही भएर यसो तिमी आयो अब
मलाई खुन खानु मन लाग्यो। 3 वर्ष मैले जेलमा काटेको छु है त्यो हरामीहरूले गर्दा।
हजुर बुबु।
चुन्नी चुन्नी कब हालिदिन्छु त्योहरूकोमा म क्या।
दाजु।
ओ जुम पो हुँदो रहेछ त्यो। त्यसले चाहिँ त्यो पनि निकाल्नु पर्ने उता।
छोड
सम्हालिहाल्नुहोस् न।
बुबु।
यसको त मलाई कसले सम्हालिदिएको थियो यो?
राख राख, पुरानो हो नि त, तिम्रो हो नि त।
कहिले सम्हालिदिएको थिएँ?
मैले राखिदिएको थिएँ
तल होला मेरोबाट।
बुबुको हो नि त यो उता राख्दा यो उता।
डरायो यो, डरायो।
नगर्न न त्यसो बुबु।
मैले त्यो चिठी पठाएको थिएँ, म त अहिले नदिउँ भनेको थिएँ, अब तपाईँको अलिकति भए पनि उयो भइरहेको छ कि
कुन चाहिँ चिठी हो?
बुबु खै म जान्छु तर।
कुन चिठी फेरि कहाँ छ त्यो?
पठाइदिएको थिएँ।
आएन मलाई ल्याउनु? अनि के खुसुर फुसुर गर्छ यसले त?
होइन बुबु, तपाईँको
के चाहिँ छ यसमा? के लेखेर पठायो त्यसले?
बुबु म सर्ट गरेर आउँछु ल, वासरुमबाट आउँछु ल।
ए
पढ न पहिला, पढ न पहिला।
बुबु आएपछि त अब बुबु म चाहिँ सर्ट अघिदेखि चेक गरेपछि साह्रो पारिसक्यो हो, आउँदैछु।
मलाई पनि टट्टी आएको जस्तो भयो गएको।
एकछिन बस यहाँ।
टट्टी आयो पुरा।
अनि यिनीहरू किन भाग्दैछ आज? के छ यो चिठीमा?
हेर्नुहोस्, अब मलाई पुरा दुःख लागिरहेछ, तपाईँलाई कति पर्खेँ मैले हो। अब मेरो पनि त फ्युचर बनाउनु पर्यो किन भन्नुहोस् त। त्यो भएर मलाई तपाईँको हृदयबाट मलाई माफ गरिदिनुहोस् है ल। म चाहिँ अर्कोसँग गएँ,
यसले त मेरो इज्जतसँग खेलबाड गरिरहेछ। आफू
मलाई याद थियो तपाईँले थुक्नुहुन्छ भनेर।
चामैलाई त
हेर्नुहोस्, म तपाईँको पेस्तलसँग डराउँदिनँ, किनकि यो चिठी तपाईँले पढेर यसरी पेस्तल ताकेर कतिजनालाई मार्नुभयो, त्यही भएर म पेस्तलसँग डराउँदिनँ। मलाई याद थियो तपाईँले पेस्तल देखाउनुहुन्छ भनेर। हटाउनुहोस्।
कहाँ गयो यो चुतियाहरू? ओइ यहाँ आइज।
बुबु बोलाउनु।
मैले सोचेको थिइनँ नि, तर तँहरूले साला एउटा बुढी भए पनि तैँले याद गरिदिनु सकिनस्? हँ, मारिदिउ तँहरूलाई? हँ,
होइन बुबु, होइन त्यस्तो होइन बुबु।
हुन त म जतिको गुन्डा भए पनि, जतिको हरामी भए पनि त्यसलाई चाहिँ मैले माया गरेकै थिएँ। तँलाई थाहा छ त्यो, होइन?
हजुर बुबु।
थाहा छ तँहरूलाई, होइन?
हजुर बुबु।
त्यसलाई त मैले घरबाट उठाएर लिएको त होइन नि त। त्यसैले तँलाई म 12 घन्टा दिँदैछु, जा त्यसलाई पत्ता
हजुर बुबु।
हुन्छ बुबु।
लगाएर आइज, कहाँ छ जा।
दाजु एउटा कुरा थियो कि तपाईँलाई भन्नु त अलिक अप्ठ्यारो लागिरहेको थियो, तर पनि अब घरमा चाहिँ त्यो कान्छा हुन्थ्यो, त्यही कारण त्यो आज तपाईँलाई जेलमा भेट्नु पनि आएन।
छिटो भुक, छिटो भुक,
अन्त भाउजू भाग्नुको कारण, अर्कामा जानुको कारण चाहिँ ठुलो हात चाहिँ कान्छाकै छ।
जा त्यसलाई लिन आइज, जा छिटो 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 2 मिनटमा लिन आइज, जा।
हुन्छ दाजु, म खोजिकन आउँछु।
ठिकै छ?
ए दाजु नगर्नु त्यसो, फर्किनु मर्छ नि।
केस डर लाग्छ तँलाई मर्नु? यो होइन,
को लियो फेरि? हजुर
हजुर म
दाजु उसलाई सोध्नु सबै कुरा।
यसको त्यो निप्टाइदिइहाल्यो।
जेलमा किन आएनस् बिहान मलाई ल्याउनु?
दाजु होइन, यसमा मेरो केही गल्ती छैन हो, मलाई माफ गरिदिनुहोस्। प्रायः जस्तो होइन होइन दाजु, होइन प्रायः जस्तो चाहिँ
भन त के अरे यसले के तँ अघि के भन्दैछ भन यार।
त्यो अस्ति निप्टाइदिइहाल्यो।
यिनीहरू हुन्थ्यो दाजु।
यसलाई यहीँ लडाइदिनुहोस्, सुइकाइदिनुहोस्, लास्ट ठेगान म लाउँछु। सब गर्नुमा यसकै हात छ ठुलो।
तर के भनेको
ओइ बस, आफ्नो आफ्नो जग्गा बस, छोड बस।
मारिन्छु म।
सालाहरू एउटा बुढी पनि याद गरिदिनु सक्दैनस्।
दाजु तिनीहरू पारी डेरामा बसेर लुकेको रहेछ,
तपाईँले चाहिँ मलाई त्यसलाई किन लाग्छ
ओइ जा, कहाँ छ रे?
पारी डेरामा बसेर लुकेको।
हुन्छ?
जा छिटो जा, लिएर आइनस् भने चाहिँ फेरि हेर।
यसले गर्दा म पो झन्डै मरेको छु त। हुन्छ, म त लडाइदिन्छु।
जा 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 छिटो छिटो, 12 घन्टा, 12 घन्टामा यहाँ आइपुग्नुपर्छ।
बुबु यही हो, यही हो बुबु।
यो हो
हजुर बुबु यही हो।
तेरो गइस् तँ चाहिँ भन्,
अब तपाईँ गुन्डा भनेपछि म नजानु अन्त मेरो जिन्दगी कसले बनाउँछ अन्त?
म जेलबाट कति दिन बादमा आएको तँलाई थाहा छ होइन?
जता छ कि आएर होस्, म तिम्रो मतलबै राख्दिनँ। मेरो बुढा ऊ हो, म उसँगै बस्छु, किन तिमीसँग चाहिँ
जाएर बुबुलाई,
यसलाई घुम्टो खोल एकपल्ट अनुहार हेर्छु म तेरो। घुम्टो खोल्दै यसो, यसो पनि घुम्टो खोल्नु।
बुबुलाई हेर।
बिस्तारै बिस्तारै गर्नु
लाज लाग्दैन?
अलिक लामो।
यसलाई खेत छ्या, यो बोकालाई खेत, केस काटेर राम्रो भएछ यो बुढामा गएको। यो त आमा हो, लखाउँदा लखाउँदै कुदेको बोका जस्तो भएछ। खेत खेत यसलाई पर लैजा, यसलाई लैजा, यसलाई लैजा छिटो लैजा, यसलाई लैजा, लगिहाल।
कपाल लामो हुँदा त्यस्तो भन्यो? कपाल त्यस्तो हुँदा भन्यो लामो हुँदा?
तिमीले केस गर्दा त्यसो गर, तिमीलाई म सेस गर्छु।
ओइ लगिहाल छिटो, यसलाई उठा।
उठ त
लु किन लगिस् छिटो भन्, तँलाई मसँग डर लाग्दैन?
होइन दाजु, मैले त लगेको होइन कि उसलाई, उसले अब पछाको पछा गऱ्यो, झुन्डेर मर्छु भने मलाई त म के गर्नु त्यति बेला भन्नुहोस् त।
आहा केटा हो, ए तेरो कुरा बुझे, तैँले मेरो बुढी किन लगिस् ह, तँ कस्तो खालको रहेछस् भनेर पनि बुझेँ। ठिकै छ, तैँले मेरो बुढी लगिस्, तँलाई म के पनि गर्दिनँ, मार्दिनँ। आज एक रात मसँग बस। ओइ केटा हो, जाटालाई आज एक रात राख मसँग।
कहाँ बस्छौ? पहिला पनि बसेको पुरा दुख्यो अब त होस्। नै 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 नै।
मजा आयो है आज चाहिँ, मजा आयो नि।
मजा आयो बुबु।
हजुर ल बुढीलाई ए हुन्छ बुबु।
लाग्यो लाग्यो लाग्यो,
दाजु नेक्स्ट टाइम आउँदा चाहिँ हामी राम्रो विचार गर्नु
यसलाई पनि
भइहाल्छ नेक्स्ट टाइम भइहाल्छ, नसुर्ताउ।
गरिदिनु है बुबु, हुन्छ होइन बुबु?
होइन बुबु, फेरि एक्लै खान्छ कि हामीलाई सुनाउँछ मात्रै।
हो नि बुबु।
केटा हो, मैले एउटा सोचेको, अब म सुध्रिउँ भनेर सोचेको।
हजुर
होइन, कुवाको पानी खाने तिमीलाई मात्रै मारिदिन्छ ज्यादा।
होइन है, यहाँ सुन्न, अब एउटा संस्था चलाउँ भनेको सुध्रिएर राम्रो काम गरौँ,
खै संसार त सबैले चला डल्लो छ, तिमी घुमिरहेको छ
ठिकै हो नि बुबु
किनकि म जेल पनि निकै बसेँ होइन,
अन्त संसार।
हजुर बुबु,
अलिकति अब मेरो दिमाग खुल्यो क्या।
जहिले पनि आफ्नो खाएको कुरा चलाएको।
हजुर बुबु
साँच्चै भन्दा सुरुवात गरौँ होइन राम्रो कुरोको,
हुन्छ गरौँ बुबु।
नराम्रो बेसी छ, सुरुवात पनि बेसी भयो।
होइन? के भन्छस् तँहरू भन् त? तँहरूलाई पनि अब चोर चक्री गरेकोले वाक्कै लागेन।
त्योमै मन भिजेपछि के राम्रो कुरो गर्नु त हौ अरू।
के गर्छस् भन्, के गर्नु राम्रो?
अब बुबु तपाईँ भन्नुहोस्, तपाईँ हो हाम्रो त अब
हिजो लास्ट गर्नुभएको नराम्रो काम चाहिँ तपाईँले अन्त
विचार राम्रो।
अँ आज लास्ट, आज एक रात लास्ट गर्नु
बताउनु मन लाग्दैन म त साह्रै बुबुको।
आज लास्ट अरे के अरे।
होइन, म अब एकदम सुध्रिएँ। ल केटा हो, अब मसँग हिँड, उठ हिँड। आजदेखि नराम्रो काम बन्द,
हजुर
राम्रो कामहरू गर्नुपर्छ।
राम्रो काम गर्नुपर्छ।
दाजु एकछिन रोक्नुहोस् यहाँ दाजु, बुबु बुबु दाजु एकछिन रोक्नुहोस् त। यो बाउला यो कति कति वर्ष भइसक्यो यहाँ बसेको मैले देखेको। यो बाउला कति वर्ष भनेको मैले 3 वर्ष जस्तो भइसक्यो यहाँ बसेको देखेको मैले। ए बुबु हेर्नु त, ए उठ त उठ, कहाँ हो
के हो नाम? के भएको यसको चाहिँ?
दाजु? यसको पनि अब पहिला बुढी चाहिँ अब त्यही अर्कामा गएर खासमा त हुनु त अब म अहिले सानो नानी भए पनि भन्छु तपाईँलाई, त्यस्तै अब तपाईँको बुढी अर्कामा गएर यो पनि त्यस्तै भएको। 3 वर्ष मैले दिएको भनेको म परदेशबाट 3 वर्ष जस्तो भयो। यो यसरी रोडमा सुतेको देखेको, खाँदैन, पाखा पाखा रोड लाइनमा सुत्छ यसरी।
हेर केटा हो, मैले राम्रो काम गरौँ भन्दै थिएँ होइन, ल सुरुवात चाहिँ यहाँबाटै भयो।
हजुर
अब यसलाई जे जाति पार्ने ट्राई गरौँ। पहिला यसलाई साफसफाइ गर्नु थियो केटा, लैजा त।
हजुर। ओइ ओइ बुबु दादा
गाडीमा हाल्छ डिकीमा?
गाडीमा होइन, गाडीमा होइन, डिकीमा।
डिकीमा लाउनु।
डिकीमा हाल्नु बुबु, यो नि अलिक यसलाई धुनु पनि त पर्छ।
डिकी खोल्नुहोस् त। के बनाएको तँलाई त भाइ?
पोस
1 2 3।
तेरो राम्रोको लागि हो,
राजुले काम पुऱ्याउँछ।
तेरो राम्रोको लागि हो।
छ्या, कस्तो पुरा बनायो मलाई त।
दर्शन डिकी यहाँ बस्छ, अहिले भाग्छ होला हौ।
यसको नङहरू काट्दै, केस टोपीहरू खोल्दै, केसहरू काट्दै, लुगाहरू धुँदै, सर्ट खोल्दै, सर्ट
यो खोल त, यो खोल न, यसो गर त।
खोल खोल खोल्दै खोल्दै भुइँमा राख त्यसलाई, ख्यापेर राख।
मास्कहरू लिएन नि है त।
त्यो नेलकटले त, नेलकट
ओइ त्यो गाडीमा सेनिटाइजर थियो नि भाइ।
हेर एकछिन ल्याउँदैछु नि।
पकेटमा पानी जा, लिकिन आइज, सब साफ सफाइ।
जा त ओइ, लिएर आजा काइला।
गर्छु ल म ल।
ल खै फोनले त, फोन फोन
यहाँ छ बुबु।
पछि डक्टरले गरिदिने त्यो नङ काट्दै, नङ काट्दै।
खाना खाइस् बाराजी?
अँ डक्टर म हो।
ए कहाँ हो?
अँ सपन भाइ भाइ।
घर घर
अँ त्यहाँ हाम्रोमा एउटा पेसेन्ट छ कि, त्यसलाई चाहिँ अब जस्तो गरेर पनि जाति पार्नु पऱ्यो तपाईँले।
अब ओइ ह्यान्डसम ल
कति लाग्छ के लाग्छ सब म पेमेन्ट गर्छु। त्यसलाई एक महिनाभित्र चाहिँ जाति पार्नु पऱ्यो।
बुढोले
ट्रिटमेन्ट राम्रो होस् न, भइहाल्यो नि।
सफा गर। हो मैले अहिले सफा गर्दैछु त्यसलाई कि, नङहरू काटिदिँदैछ, केसहरू लुगाहरू। हस् हस् हस्,
अलिकति खानेकुरोको पनि भन्दै बिचरा भोकै छ होला
खानेकुरा पछि जा जा तँ लिकिन आइज खानेकुरा।
है, बिचरा भोकै होला नि।
अँ ल ल ल, यसलाई छिटछिट तयारी गरेर हस्पिटल लैजा।
अन्त
यो फोन कसको? ल यहाँ यसको केसहरू पनि चडक चडक काट।
हो मेरो
खै केटाहरू?
कहाँ पनि आउँदैछ। हामीले तर निकै पुण्यको काम गर्दैछौँ है, राम्रो काम गर्दैछौँ जस्तो लाग्छ दा हामीलाई चाहिँ है अहिले चाहिँ।
खै त अब सुध्रेको म, अब त्यस्तै राम्रो काम गरेर आधी जिन्दगी बिताउँ भनेर सोच्दैछु यहाँ।
तर हामी चाहिँ त्यो पहिल्यैदेखि त्यस्तो काम गरेर आएको होला, अहिले हामीले यो काम गर्दैछौँ नि, र पनि मान्छेले त्यो नेगेटिभ क्या त्यस्तै खालको उठाउँदै रहेछ सवालहरू चाहिँ
ठिकै छ। केटाहरू आउँदैछ?
आउँदैछ। टाइम लाग्छ तर हामीलाई धेरै नि।
केटाहरू खुसी छ मसँग?
तपाईँसँग केटाहरू मात्रै खुसी नभएर त अब गाउँ समाजदेखि लिएर तपाईँदेखि अलिक मिल्नेहरूदेखि पहिला पहिला त्यस्तै नि सुध्रिनेहरूले पनि राम्रै नि कमेन्ट्सदेखि लिएर सबै राम्रै भन्छ, सुन्छौँ नि हामी पनि यता जाँदा अरूको बात गरेको बारे सुनिहाल्छ होइन, राम्रै नै छ
यस्तो कुरा सुन्दा चाहिँ खुसी लाग्छ क्या।
धेरै नि।
केटाहरू आउने टाइम भएन?
आउँदैछ।
दाजु तपाईँको काममा त पो खुसी भएर त 50 लाख पो दियो त डक्टरले।
कसले हो?
डक्टरले बुबु,
छक्क पऱ्यो त म त। के काम हो यति साह्रो चाहिँ?
म त छक्क परेँ बुबु।
खासमा यस्तो, अब हामी पहिलादेखि नराम्रो काम गर्ने बानी भएर क्या राम्रो काममा पनि नराम्रो खोजी पठाउँदै रहेछौँ कि।
हजुर हजुर
ठिकै हो।
अब जस्तै राम्रो मान्छे हुनुको लागि पहिल्यैबाट मन राम्रो हुनुपर्ने रहेछ।
हजुर।
हुनु त अब त्यो बौलालाई बचाउँ भन्दै थिएँ कि, अन्त यसो पैसाको पनि कमी भएर झेक्नाको दुइटै किडनी मिलाइदिकन त्यसको दाम थापेर
ए यस्तो छ नि त
ए त्यसो भन्दो रहेछ नि त।
यहाँ पार्टी सार्टी खानुपर्छ अब।
बुबु, त्यस्तो छ नि त अब।
बुबु हो साँच्ची बुबु।
छक्कै पऱ्यो त, मलाई पनि दिन्न।
हेड हेडै तँहरूलाई 50-50 हजार।
यस किडनी बेचिदियो।